आज म तपाईलाई कर्णाली प्रदेशमा निर्माण सम्पन्न भएको कर्णाली प्रदेश रंगशालाभित्र के के निर्माण कार्यहरू भएका छन् म सम्पूर्ण जानकारी दिनका लागि तपाईको माझमा उपस्थित भएको छु। 1 अर्ब 59 करोड 47 लाख 47 हजारमा निर्माण कार्य सम्पन्न भएको कर्णाली प्रदेश रंगशालाभित्र के के संरचनाहरू निर्माण गरिएका छन्, के के भएको छ त, कस्तो रहेछ त 1 अर्ब 59 करोडमा बनेको कर्णाली प्रदेश रंगशाला। म आज तपाईलाई प्रत्येक पार्ट पार्ट देखाउनका लागि यति बेला उपस्थित भएको छु। अब लागौँ हामी कर्णाली प्रदेश रंगशालातर्फ।
पुरै सटरहरू छन्। लगभग 42-45वटा सटरहरूमा चाहिँ व्यापारी बिजनेसका लागि प्रयोजनमा गरिनेछ यी सटरहरू सँगसँगै। अब यो विशेष गरिकन अर्को चाहिँ म यहाँ प्रवेश गर्नुभन्दा पहिला तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि एउटा कर्णालीमा यस्तो संरचना यो सायद इतिहासमै पहिलो पटक चाहिँ यत्रो यो यति ठुलो आयोजना चाहिँ बनेको हो। र अर्को भनेको यो गेट जुन प्रवेशद्वार गेट छ, यहाँ चाहिँ दर्शक र खेलाडीहरूका लागि प्रवेश गर्ने गेट हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो गेट चाहिँ नेपालमा पहिलो गेट हो। यो बनेको गेट चाहिँ नेपालमा किन पहिलो गेट बन्यो भन्दाखेरि नेपालमा यो पहिलो गेट बन्नुको प्रमुख कारण भनेको पञ्चदेवले गर्दाखेरि चाहिँ नेपालमा पहिलो गेटको रूपमा चाहिँ यसलाई लिएको छ। यसै गरी अब म चाहिँ यो गेटभित्र हामी प्रवेश गर्छौँ र यो गेट आफैमा पनि हेर्नमा पनि एकदमै पञ्चदेवले गर्दाखेरि धेरै राम्रो छ र यहाँबाट चाहिँ खेलाडी र दर्शकहरू चाहिँ यहाँबाट प्रवेश गर्ने यो ठाउँ हो। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो प्रवेश गर्दाखेरि चाहिँ अब यो यहाँबाट दर्शक र खेलाडीहरूका यहाँबाट प्रवेश गर्ने हो भने अब यहाँबाट प्रवेश गरिसकेपछि सबैभन्दा पहिला हामीले चाहिँ योगी नरहरिनाथ, राष्ट्रगुरु योगी नरहरिनाथको एउटा शालिग अगाडि फर्स्टमा राखिएको छ, जो कि उहाँले चाहिँ नेपालमा खस भाषाको कसरी उत्पत्ति भयो भनेर चाहिँ उहाँले एउटा अध्ययन अनुसन्धान गर्नुभएको छ र नेपालकै एउटा राष्ट्रगुरुको रूपमा परिचित हामी राष्ट्रगुरुलाई देख्न सक्छौँ। त्योभन्दा अगाडि चाहिँ यो पानीको फोहोरा छ। यो पानीको फोहोरालाई पनि तपाईँले एकदमै यहाँनिर आएर इन्जोय लिन सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ। यसबाट भित्र प्रवेश गरिसकेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अगाडिपट्टि चाहिँ यो पानीको फोहोरा रहन्छ। यहाँनिर चाहिँ पानीको फोहोराले तपाईँ यहाँभित्र आइसकेपछि सबैभन्दा पहिला एकदमै राम्रो र मनोरञ्जन दिने खालको यो पानीको फोहोरा रहनेछ। अहिले चाहिँ पानीको फोहोरा सञ्चालन गरिएको छैन र पानीको फोहोरा सँगसँगै यहाँ आएर तपाईँले मनोरञ्जन लिन सक्नुहुन्छ, टिकटक बनाउन, भिडियो बनाउन, विभिन्न एकदम आनन्द लिन सक्नुहुन्छ। फेरि रात्रिकालीन रूपमा चाहिँ यो पानीको फोहोरा सञ्चालन भयो भने चाहिँ एकदमै राम्रो देखिनेछ भने यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ। म यतापट्टि जान्छु। यहाँनिर चाहिँ तपाईँको यो चाहिँ एकदमै चौर, जो कि दुबोको आनन्दले बस्न मिल्ने र यहाँ आइसकेपछि दर्शकहरू यहाँ आएर मजाले तपाईँले एकदम तपाईँको अध्ययन गर्नका लागि होइन, तपाईँले कुनै पनि कार्ययोजना बनाउनका लागि यो शान्त ठाउँमा आएर मजाले बस्नुभयो भने चाहिँ यो यति माथिपट्टि तपाईँले पुरै देखिसक्नु भएको छ, चौर छ, एकदमै हरियाली चौर छ। यो चौरमा दुबो रोपिएको छ, विशेष गरेर विभिन्न रुखहरू छन्। यहाँनिर आएर तपाईँले पछिल्लो समय चाहिँ यहाँभित्र त्यो मात्रै नभएर यहाँ यो रङ्गशालाभित्र प्रवेश गरिसकेपछि तपाईँले गीत सुटिङ गर्न पनि एकदमै राम्रो, किन भन्दाखेरि यस्तो सिनहरू चाहिँ कहीँ पाउँदैन, यो कसैले बनाएर पनि बन्न सक्ने अवस्था चाहिँ देखिँदैन। अब यहाँनिर चाहिँ यस्तो अवस्था छ, यो मैले तपाईँलाई देखाएँ र यसपछि चाहिँ हाम्रो टिम चाहिँ अगाडि बढ्छ। यसपछि हामी तपाईँलाई देखाउनेछौँ। यतापट्टिको यो पार्किङ हो, पार्किङ साइडतिर म जाँदैछु। यहाँनिर यो बाहिर व्यापारिकहरूका जो ऊहरू छन्, सटरहरू छन्, सटरहरूका गाडी पार्किङका लागि चाहिँ यहाँ पार्किङ बनाइएको छ। यहाँनिर यो बोट बिरुवाहरू, यो लेन चाहिँ तपाईँले देख्नु भएको छ, यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि यो लेन हो, उहाँहरू हिँड्नका लागि चाहिँ बनाइएको यो लेन छ र यतापट्टि चाहिँ अरू दर्शकहरू चाहिँ हिँड्नका लागि बनाइएको हो भने अर्कोतर्फ भनेको यो कसरी अपाङ्ग भएका व्यक्तिहरू कसरी जाने भनेर स्टिकले चाहिँ उहाँहरूले चाहिँ यो टेकअप गरेर चाहिँ जानका लागि चाहिँ यहाँ बनाइएको छ। यहाँनिर पनि यो पानीको फोहोरा छ छुट्टै, यो पानीको फोहोराले पनि यहाँनिर एकदमै यो योगी नरहरिनाथको तल माथिपट्टि नै पानीको फोहोरा राखिएको छ। र हामी यसपछि चाहिँ राष्ट्रयोगी जो योगी नरहरिनाथको शालिगमा के रहेछ भनेर चाहिँ त्यहाँ म तपाईँलाई देखाउन गइरहेको छु। यसलाई किन राखिएको होला भन्ने, राष्ट्रयोगी नरहरिनाथ राष्ट्रगुरु हुन्, एउटा राष्ट्रको गुरु, राष्ट्रका पिताको रूपमा चिनिसकेपछि चाहिँ उहाँलाई चाहिँ यहाँ राष्ट्र गुरुको रूपमा चाहिँ एउटा कर्णालीमै एउटा यो नरहरिनाथ कर्णाली प्रदेश कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वडा नम्बर 8 को चाखा भण्डारीवाडा विक्रम सम्वत 1971 फागुन 17 गते जन्म भई विक्रम सम्वत 2059 साल फागुन 13 गतेका दिन स्वर्गारोहण हुनुभएका दार्शनिक युग पुरुष राष्ट्रगुरु योगी नरहरिनाथज्यूको कर्णाली प्रदेश रंगशाला परिसरमा शालिग स्थापना गरियो भन्नुभएको छ। अनि बिश्वामित्रसंज्याल सदस्य सचिव कर्णाली प्रदेश खेलकुद विकास परिषद इतिसम्म 2021 साल भदौ 3 गते दनै पूर्णिमा भनेर चाहिँ यो दिनमा चाहिँ यो शालिग चाहिँ यहाँ राखिएको छ। यहाँ हेर्दाखेरि चाहिँ अब यो राष्ट्रगुरु योगी नरहरिनाथको अगाडि नै म यसरी बोलिरहँदाखेरि एउटा उहाँले दिएका सन्देशले गर्दाखेरि पनि एउटा दार्शनिक शब्दहरू छन्, ती शब्दहरूलाई एकदम मनन गर्न सक्ने हो भने पनि साँच्चै यो देशलाई यो राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो कोठाहरू छ, यो कोठाहरू चाहिँ विशेष गरिकन यी खेलाडीहरूको ड्रेस चेन्जिङ रुमहरू हुन् र यहाँ बिचबिचबाट चाहिँ दर्शकहरू छिर्ने चाहिँ यी ढोकाहरू बनाइएका छन्। यी जति रुमहरू तपाईँ देख्नुहुन्छ यी चाहिँ चेन्जिङ रुमहरू हुन् भने यो चाहिँ पानीको फोहोरा हो। यो एकदमै राम्रो र सुन्दर देखिन्छ यो पानीको फोहोराले पनि भने। अब यी चेन्जिङ रुमहरू चाहिँ धेरै बनाइएका छन् यहाँ। अब खेलाडीहरू विभिन्न प्रदेशबाट आउनुहुन्छ, विभिन्न टिमबाट खेल्ने खेलाडीहरूका चेन्जिङ रुमहरू हुन्। अब र यी विभिन्न जुन त्यो एङ्गिल देखिराख्नु भएको छ तपाईँले, फलामका एङ्गिलहरू ढोकामा राखिएको, यो एङ्गिल चाहिँ खोलेर दर्शकहरू चाहिँ माथि प्याराफिटमा चढ्नका लागि चाहिँ बनाइएको हो। अब यहाँ देख्न सक्नुहुन्छ यो लगाएको एक वर्ष मात्रै भयो, तर यो यदि साँच्चै अझै यो समय एक डेढ वर्ष बित्दै जाँदाखेरि यो कति हरियाली सुन्दरता पनि यो रुखहरूले दिने चाहिँ यहाँ देखिन्छ। र यसपछि चाहिँ अर्को कुरा भनेको यहाँ कहिल्यै पनि कर्णालीमा आउँदाखेरि जोसुकै नागरिक बाहिरबाट आएपछि चाहिँ कर्णालीमा एउटा हेर्न लायक ठाउँ कर्णालीमा घुम्न जानुपर्छ, कर्णालीमा गइसकेपछि एकपटक कर्णाली प्रदेशमा रहेको यो रंगशाला हेर्नुपर्छ भन्ने आम नागरिकमा परोस् भन्न चाहन्छु। किन भन्दाखेरि एउटा कर्णालीको गौरवको आयोजना पनि हो र आयोजनाभित्र पनि विभिन्न संरचनाहरू निर्माण गरिएका छन्। यी संरचना निर्माण गर्नुमा विशेष गरेर कर्णाली प्रदेश सरकार, कर्णाली प्रदेशका सबै मन्त्री मुख्यमन्त्रीहरूको ठुलो योगदान रहेको छ र विशेष गरेर यहाँ जसले जिम्मेवारी लिनुभयो कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव बिश्वामित्रसंज्याल सदस्य सचिव हुनुहुन्थ्यो र उहाँहरूको सम्पूर्ण टिमको यो योगदानले गर्दाखेरि चाहिँ यो रंगशाला आज चाहिँ निर्माणमा सम्पन्न भएको छ। एकदमै अहिले चाहिँ सम्पूर्ण नेपालको नै विकास भनेको यसरी गर्नुपर्छ भनेर आम नागरिकको नजर चाहिँ कर्णाली प्रदेशको यो प्रदेश रङ्गशालामा देखिन्छ। यहाँबाट चाहिँ खेलाडीहरू भित्र जाने प्रवेशद्वार हो। यो ढोका चाहिँ गेम सञ्चालन हुँदाखेरि चाहिँ ओपन हुन्छ, अहिले चाहिँ बन्द रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यसपछि हामी चाहिँ अर्को ठाउँमा प्रवेश गर्दैछौँ। यहाँ तपाईँले एकदमै यो रुखहरू चाहिँ फेरि एकदमै राम्रो रुखहरू छ क्या, यो खास विदेशबाट नै ल्याएको हो कि जस्तो लागिरहेछ। अब म चाहिँ यो फन्डिङमा नै जान्छु। यहाँ यो हेर्दाखेरि सामान्य देखिन्छ, तर यो लगानी चाहिँ तपाईँको मेहनत, सबैभन्दा ठुलो कुरा भनेको के भन्दा सङ्घर्ष र मेहनत गऱ्यो भने सफलता प्राप्त हुन्छ भन्ने हो। अब यो भाग भनेको विशेष गरेर यो कर्णाली ग्रेट वालभन्दा बाहिरपट्टि रहेका सटरहरूको व्यापारीहरूका गाडी पार्किङहरू कुन ठाउँमा गर्ने भनेर चाहिँ म देखाउँदैछु। र यो म जाने ठाउँ चाहिँ अब यो गाडी पार्किङतिर चाहिँ हामी प्रवेश गर्दैछौँ। सबैभन्दा पहिलो कुरा भनेको मान्छेले बिजनेस गर्नका लागि अहिलेको यो जनसङ्ख्या बढेसँगै सबैभन्दा पहिलो कुरा भनेको मान्छेलाई पार्किङ आवश्यक पर्छ। त्यसो भए हुनाले अहिले बाहिर त्यति जतिवटा सटर छन् ती सटरमा रहेका व्यापारिक केन्द्रहरू, व्यापारी र त्यहाँ आउने ग्राहकहरूका लागि चाहिँ यो पार्किङको व्यवस्था चाहिँ यहाँ मिलाइएको छ। यो चाहिँ यो पार्किङ एरिया हो र यतापट्टि चाहिँ मजाले तपाईँ चौरमा आएर चाहिँ आनन्दले यो पार्किङ गरिसकेपछि अब या त सामान किनमेल गरिसकेपछि तपाईँले मजाले आफ्नो फ्यामिलीहरू आएर यो चौरमा बसेर मजाले फोटो लिन सकिने र आनन्दले बस्न सकिने, मनोरञ्जन लिन सकिने चाहिँ यो एउटा चौरको रूपमा यो बाहिरका व्यापारी र ग्राहकहरू आइसकेपछि चाहिँ यहाँ चाहिँ मजाले रेस्ट गर्ने एउटा चौरको रूपमा चाहिँ यहाँ बनाइएको छ। फेरि यो तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ पेन्टिङ भइरहेको छ। यो गेम सञ्चालन गर्नका लागि यो एरिया, यो माथिल्लो एरिया पार्किङ हो भने यो तलको एरिया चाहिँ अहिले गेम सञ्चालनका लागि यो पेन्टिङ भइरहेको छ। अब यसलाई तत्कालै नै यो आजभोलिभित्रै सम्पन्न गर्ने गरिकन काम अगाडि बढिरहेको हामी देख्न सक्छौँ। र यहाँनिर यो एउटा गेम सञ्चालन गर्नका लागि पेन्टिङ भइरहेको छ भने यतापट्टिको यो खाली एरिया चाहिँ पार्किङ रहनेछ भने यो माथिपट्टिको एरियामा चाहिँ दिउँसो बस्न सक्नुहुन्छ। र भागमा जाँदैछौँ। यो चाहिँ उत्तरी गेट हो। यो उत्तरी गेट भनेको के भन्दाखेरि विशेष गरिकन यो भिआइपी र भिभिआइपी आउने गेट हो। यहाँ यो गेटबाट चाहिँ भिआइपी र भिभिआइपी यहाँ प्रवेश गरिसकेपछि चाहिँ विशेष गरिकन यो यहाँबाट भिआइपी र भिभिआइपी बस्ने ठाउँमा जानका लागि गेटबाट बाहिर भित्र प्रवेश गरिसकेपछि यहाँ गाडीहरू पार्किङ गरिसकेपछि चाहिँ भिआइपी र भिभिआइपी चाहिँ त्यहाँ सिधै माथि गएर तपाईँको अन्डरग्राउन्ड पनि हाम्रो पार्किङ छ, म त्यहाँ पनि तपाईँलाई देखाउँछु। र अर्को कुरा भनेको यो अहिले तपाईँले प्रष्ट चाहिँ देख्नुभयो होला, यो पञ्चदेवल भनेको एकदम आफैमा पनि धेरै राम्रो छ। किन भन्दाखेरि यो पञ्चदेवलले यो एउटा कर्णालीको एउटा महत्त्वपूर्ण पनि मानिन्छ। पाण्डवहरूले बनाएको यो पञ्चदेवलको आकार चाहिँ गाउँ गाउँमा गयो भने ठाउँ ठाउँमा देख्न पाइन्थ्यो, तर कर्णालीमा आयो भने चाहिँ अब कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा आइसकेपछि पञ्चदेवल भित्रबाट हिँडेर चाहिँ तपाईँले मजाले आफ्नो फोटो लिन र एकदम हेर्नका लागि पनि धेरै राम्रो आनन्दित रूपमा। र यो गेट फेरि पनि म तपाईँलाई भन्छु, नेपालमा पहिलो पञ्चदेवल भएको गेट चाहिँ यो पहिलो गेट हो। नेपालमा भन्दा पनि सायद मैले त विश्वमै भन्नुपर्छ, विश्वमा अहिलेसम्म मैले पञ्चदेवल भएको गेट त देखाएको छैन, तर यो नेपालमा नै पहिलो पञ्चदेवल नेपालकै भने मैले। यो गेटमा आएर तपाईँले अन्डरग्राउन्डमा मान्छे हिँड्न मिल्नेछ, त्यो पनि म तपाईँलाई देखाउनेछु। र यस्तो गेट बनेको छ यहाँभित्र, मैले यो पनि देखाएँ। र यो विशेष गरिकन भिआइपी भिभिआइपी प्रवेश गर्ने गेट हो। र भिआइपी भिभिआइपी प्रवेश गरिसकेपछि चाहिँ यहाँ बाहिरपट्टि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ पानीको फोहोरा, एकदमै पानीको फोहोरा यहाँबाट एकदम ठुलो आउँछ। यहाँ चाहिँ अहिले अब यो कलर भइरहेको छ, यहाँ चाहिँ अलिकति काम चाहिँ थोरै बाँकी छ। अब यो अहिले हामीले भिडियो खिच्दै गर्दाखेरि चाहिँ यहाँ प्राविधिकहरू नभएर चाहिँ पानी चाहिँ निकालिएको छैन, यदि पानीको फोहोरा अन गरिएको छैन अहिले चाहिँ प्राविधिकहरू नभएर। अब यहाँ पानीको फोहोरा अन गरियो भने एकदम तपाईँ आफैमा पनि एकदम रमाइलो मनोरञ्जन लिन सक्नुहुन्छ यहाँभित्र आइसकेपछि। यो भवन भनेको भलिबलको इन्डोर हो। अब यहाँ भलिबलको इन्डोर पनि लगभग लगभग अहिले बनिसकेको छ र अब केही सानो कुराहरू मात्रै काम गर्न बाँकी छ भन्ने छ। अब म यहाँ इन्डोरतिर पनि जान्छु र इन्डोर कस्तो छ त कर्णालीमा बनेको भलिबलको इन्डोर कसरी बनिरहेको छ र अरू इन्डोर बाहेक अरू यतापट्टिको चाहिँ यो अफिसियल रूपमा चाहिँ प्रयोग गर्नका लागि चाहिँ यहाँ बनाइएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो यतापट्टिको भलिबल इन्डोरभन्दा यतापट्टिको यहाँ विशेष गरिकन सदस्य सचिव, उपाध्यक्ष र जो पदाधिकारी आउनुहुन्छ उहाँ पदाधिकारीहरू बस्नका लागि बनाइएको यो अफिसियल रूपमा चाहिँ प्रयोगमा ल्याइने भनेर मैले चाहिँ जानकारी प्राप्त गरेको छु। र अहिले चाहिँ अफिसियल रूपमा पनि भित्र चाहिँ सबै संरचनाहरू बनिसकेको छ र तर अहिले हामी आउँदाखेरि चाहिँ यहाँ अफिसियल रूपमा सबै बसिसक्नु भएको छैन, किन भन्दाखेरि अहिले अब सदस्य सचिव लगायतको पदाधिकारीको टिम नै कार्यकाल सकिएर चाहिँ उहाँ बाहिर जानुभएको भन्ने जानकारी पाएका छौँ। र विशेष गरेर यहाँभित्र यो अहिले भलिबल इन्डोर ग्राउन्डभित्र चाहिँ अहिले पनि क्लिन गर्ने काम भइरहेको छ। र यो दशौं राष्ट्रिय खेलकुद को मिति तय गरेसँगै हिजो मात्रै कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेल, त्यसै गरी सङ्घीय खेलकुद मन्त्री र सदस्य सचिव टङ्कलाल घिसिङ, सामाजिक विकास मन्त्री लगायत यहाँको नगरपालिकाको प्रमुख सबै आएर हिजो सचिवालयको स्थापना गरिसक्नु भएको छ। र यस्तो संरचना निर्माण तयार भइसकेपछि पक्कै पनि कर्णालीमा चाहिँ अब दशौं राष्ट्रिय खेलकुद हुन्छ भन्नेमा चाहिँ पक्कापक्की भएको छ। तर कर्णालीमा हुनु पनि पर्छ, किन भन्दाखेरि यत्रो अरबौँको बजेट खर्च गरेर यत्रो संरचना निर्माण गरिसकेपछि अब यदि दशौं राष्ट्रिय खेलकुद कुनै पनि बहानामा कर्णालीमा भएन सरेन भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ। किन भन्दाखेरि अब यो कर्णालीमा गर्छौँ हुन्छ भनिसकेपछि सबै लागेर चाहिँ कर्णालीमा यो गर्न चाहिँ आवश्यक छ र गर्नु पनि पर्छ। अब सरकारले नै गर्छौँ भनेर हिजो सबैले प्रतिबद्धता जनाइराख्नु भएको छ। अब यहाँभित्र चाहिँ म तपाईँलाई देखाउनेछु, यो चाहिँ इन्डोर ग्राउन्ड हो चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ भलिबलको इन्डोर ग्राउन्ड हो। यहाँ तपाईँले अब यहाँ चाहिँ आजदेखि चाहिँ पेन्टिङको काम चाहिँ सुरु भइरहेछ। अब यो चाहिँ यतापट्टि हेर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ यतापट्टि यसरी चाहिँ माथिपट्टिको भाग चाहिँ यस्तो छ। म अलिकति भित्र गएर म तपाईँलाई देखाउन गइरहेको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो हेर्दाखेरि युरोप, अस्ट्रेलिया, जापान, कतार, मलेसियातिर कहिलेकाहीँ यस्तो तस्बिरहरू चाहिँ मैले देख्ने गर्थेँ, तर आज कर्णालीमा नै मैले यो यति ठुलो इन्डोर ग्राउन्ड देख्दाखेरि चाहिँ म एकदम आफैमा पनि खुसी छु। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो हेर्दाखेरि नै एकदमै धेरै राम्रो छ। यो भलिबलको इन्डोर ग्राउन्डमा चाहिँ अहिले करिब 2000 दर्शकहरू चाहिँ बस्न मिल्ने खालको यति फराकिलो इन्डोर चाहिँ बनिसकेको छ। मैले यो तपाईँलाई भलिबलको इन्डोर ग्राउन्ड देखाएँ र यहाँभित्रपट्टि चाहिँ यो इन्डोरको चेन्जिङ रुम लगायतका विभिन्न कोठाहरू छन् यहाँभित्र चाहिँ। अब यो प्रत्येक हलभित्र चाहिँ अब इन्डोर ग्राउन्डका, यो भलिबल इन्डोर ग्राउन्डका पनि खेलाडीहरूको चेन्जिङ रुमहरू यो जति यतापट्टिको साइडमा देखिराख्नु भएको छ ती इन्डोर ग्राउन्डहरूभित्र चाहिँ मजाले तपाईँले खेलाडीहरूका चेन्जिङ रुमहरू र विभिन्न प्रशिक्षकहरूका बस्ने रुमहरू चाहिँ हुन् र मिडिया सेन्टरको पनि यहीँभित्र नै व्यवस्थापन गरिएको छ भने अर्कोतर्फ भनेको यहाँको यो अझ कम्प्लिट गेम सञ्चालन गर्नका लागि थप प्राविधिक कुराहरूका लागि चाहिँ उहाँहरू प्राविधिक रूपमा नै अहिले लागिराख्नु भएको छ र खटिराख्नु भएको छ। र यसपछि चाहिँ म चाहिँ बाहिर प्रवेश गर्दैछु। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यो निर्माण अहिले पनि त्यहाँभित्र जुन कलरिङ गर्नुपर्ने कुरा हो, दशौं राष्ट्रिय खेलकुद पूर्व तयारीका लागि चाहिँ अहिले पनि काम एकदम तीव्र रूपमा अगाडि बढिरहेको छ। र अर्को भनेको म तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरा देखाउँछु, हेर्नुहोस् त, यो करिब एउटा पिल्लरले त सायद एउटा स्थानीय सामान्य नागरिकको घर नै बन्ने पिल्लर छ नि। यी आफैमा पनि हेर्दाखेरि यो एउटा पिल्लरमा जति आर्थिक लगानी लाग्छ, यति लगानी लगाउने हो भने सायद सम्भवतः सानोतिनो मिनी घर नै बन्छ। तर अहिले भूकम्पलाई मध्यनजर गरेर अब यो एउटा पिल्लर भित्र र एउटा पिल्लर बाहिर डबल पिल्लर सपोर्ट राखेर यसरी चाहिँ कर्णालीमा भौतिक संरचना निर्माण भइरहेको अवस्था चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। र समग्र रूपमा चाहिँ यहाँको पूर्वाधार विकासमा चाहिँ अहिले पछिल्लो समय नेपालमा विकास भएन, सम्भव भएन भन्नेलाई चुनौती दिनका लागि यति बेला कर्णालीबाट कर्णाली प्रदेश रङ्गशालाले देखाइरहेको यो अवस्था चाहिँ म देखाउँदैछु। र म अर्को यतापट्टि तपाईँलाई यो अर्को चाहिँ यहाँ स्विमिङ पनि छ, जो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्विमिङ बनाइएको छ। यो स्विमिङमा चाहिँ के छ त विशेष, यहाँको विशेषता के हो भनेर चाहिँ म तपाईँलाई देखाउनका लागि चाहिँ यहाँ गइरहेको छु। र यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको स्विमिङ पुल पनि यस कर्णाली प्रदेश रङ्गशालाभित्र बनिरहेको छ। र अर्को भनेको नेपालमा पहिलो एउटा फिल्टरिङ मेसिन, जो कि हामी एउटा मिनरल वाटर पानी खान्छौँ, त्यो मिनरल वाटर पानी खानका लागि कस्तो मेसिन रहेछ त यो आएको भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। अब यो तपाईँले देख्न सक्नुहुन्छ होइन, अब यहाँभित्र छ, यो म तपाईँलाई देखाउन गइरहेको छु। यहाँभित्रको यो चाहिँ यो नेपालमा पहिलो फिल्टरिङ मेसिन चाहिँ हो। यो मेसिन तपाईँ हेर्नुहोस् त, यो चाहिँ जो कि यसले एक दिनमा लाखौँ लिटर पानी चाहिँ तपाईँको अटोमेटिक फिल्टर गर्छ। र यदि अहिले पनि यो मेसिनद्वारा हामीले यदि मिनरल वाटर अलिकति तपाईँको कर्णाली प्रदेश खेलकुद विकास परिषदले नै आफ्नो पानी मात्रै बिक्री गर्छु भन्न सक्यो, के अरे सुरुवात गर्यो भने यो मेसिनले अहिले नेपालमै पहिलो फिल्टरिङ मेसिन हो, जो कि दैनिक लाखौँ लिटर चाहिँ पानी प्रशोधन गरेर आम नागरिकलाई खान मिल्ने पनि यहाँ यस्तो अत्याधुनिक मेसिन चाहिँ जडान गरिएको छ। यो चाहिँ यहाँ अलिकति यो खेलको अस्तव्यस्तताले गर्दाखेरि यहाँ सबै क्लिन त छैन, पानी पनि छैन, तर चाहिँ एकदम तयारी अवस्थामा छ। यो भनेको के हो भन्दाखेरि यहाँ यसमा खेलाडी बसेर यो गेम हुँदाखेरि यो सिटमा चाहिँ खेलाडी बसेर अटोमेटिक सिस्टममा, डिजिटल सिस्टममा चाहिँ कसरी गेम सुरु हुन्छ भनेर चाहिँ यो खेलाडीहरू यो उठेपछि चाहिँ अटोमेटिक खेलाडीलाई चाहिँ धकेल्ने यो चाहिँ युनिटको रूपमा चाहिँ यसलाई लिएको छ। र यहाँ चाहिँ आफैमा पनि एकदमै राम्रो सुन्दर छ। यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको यस्तो स्विमिङ बनेको रहेछ प्रदेश रङ्गशालाभित्र। तपाईँहरू पनि आएर एकपटक हेर्न सक्नुहुन्छ। र यतापट्टि चाहिँ यो लेडिज जेन्ट्स चेन्जिङ रुम हो, यतापट्टि जेन्ट्स छ भने माथिपट्टिको यो चाहिँ लेडिज चेन्जिङ रुम हो। र यसै गरी म चाहिँ अन्य कुरा पनि तपाईँलाई म देखाउँदैछु। म चाहिँ अब यो भिआइपी र भिभिआइपीको यो पछाडिपट्टिको आइपुगेको छु। यहाँ तपाईँले देख्नुहुन्छ भिआइपी र भिभिआइपी बस्ने बिल्डिङको पछाडिपट्टि यो लगाएको यो ढुङ्गा चाहिँ कर्णालीको ढुङ्गा हो, एकदमै अर्ग्यानिक ढुङ्गा हो। यो ढुङ्गाको पनि छुट्टै आफ्नै विशेषता छ, किन भन्दाखेरि कर्णालीमा पनि यो ढुङ्गा उत्पादन हुन्छ भन्ने छ। यो कर्णालीको ढुङ्गा लगाएर चाहिँ यहाँ चाहिँ भिआइपी भिभिआइपीको पछाडिपट्टिको भित्तामा चाहिँ यसरी राखिएको छ भने यो तपाईँले देख्न सक्नुहुन्छ यो भिआइपी भिभिआइपी बस्ने र यो मिडिया सेन्टरको रुम पनि यतापट्टि यो बिल्डिङमा चाहिँ यो मिडिया सेन्टरको पनि रहनेछ भने यतापट्टि यहाँ भलिबल र फुटसलको पनि यो ग्राउन्डहरू चाहिँ तयारी अवस्थामा छन्। एकदमै यो खेलाडीहरूलाई welcome गर्नका लागि एकदमै रेडी अवस्थामा बसिरहेको यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यो भलिबल कोर्ट छ भने माथिपट्टिमा ठुलोमा यो फुटसल यहाँ चाहिँ खेल्नका लागि चाहिँ यहाँ तयारी अवस्थामा छन्। यो पनि बनाउनका लागि चाहिँ धेरै मेहनत सङ्घर्षपछि चाहिँ यो देख्न पाइएको हो। कर्णाली कस्तो हुन्छ भन्ने पनि कर्णालीले खास देख्न पाएको थिएन, तर अहिले चाहिँ कर्णालीले यस्तो हुन्छ है भनेर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देख्न पाइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यति राम्रो चिटिक्क परेको, हेर्नुमा पनि एकदमै लोभलाग्दो खालको चाहिँ यहाँ यस्तो यो चिज चाहिँ बनिसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यसपछि चाहिँ हामी अर्को भागतिर जाँदैछौँ। यो माथिपट्टिको चाहिँ त्यो देखिराख्नु भएको यो हल चाहिँ क्रिकेट अन्डरग्राउन्ड हो। यहाँ त्यहाँभित्र चाहिँ क्रिकेट अन्डरग्राउन्डको जो कि खेलाडीहरूले सिक्नका लागि चाहिँ क्रिकेट सिक्नका लागि अन्डरग्राउन्ड भित्र चाहिँ मजाले एउटा मेसिनले बल फाल्छ र त्यहाँ कसरी सिक्ने, क्रिकेट कसरी खेल्ने भनेर महत्त्वपूर्ण भूमिका रहनेछ त्यहाँभित्र चाहिँ। त्यो चाहिँ म तपाईँलाई के भन्न गइरहेको छु भन्दाखेरि हेर्दाखेरि यो रुख मात्र देख्नुभयो होला तपाईँले, तर त्यो रुखमा अर्को एकचोटि गहिराइमा गएर तपाईँ हेर्नुहोस् त, यहाँभित्र चाहिँ गणेशको आकार दिइरहेको छ। यो सिमलको रुखमा चाहिँ तलपट्टि चाहिँ बासु धाराहरू बनाइएको छ, त्यहाँ चाहिँ एकदमै राम्रो छ। र यहाँभित्र गणेशको आकार, यो सिमलको रुख चाहिँ धेरै पुरानो भइसक्यो भन्ने छ। 27-28 सालदेखि नै यो रुख यही अवस्थामा छ र अहिले चाहिँ बिस्तारै बिस्तारै यो रुखको जब उमेर बढ्दै गयो गणेशको आकार दिइरहेको हामीले चाहिँ जति यहाँ हेर्न आउनुहुन्छ, हेर्ने दर्शकहरूले चाहिँ यो गणेशको जस्तो आकार देखिरहेका छौँ भनेर चाहिँ हामीलाई चाहिँ भन्नुहुन्छ। र यहाँ धाराहरू पनि त्यहाँ निर्माण गरिएको छ र यो फन्डमा चाहिँ मजाले बस्न या रेस्ट गर्न चाहिँ मिल्नेछ। र यहाँबाट म तपाईँलाई देखाउन चाहन्छु यो अन्डरग्राउन्ड हो। यहाँ अन्डरग्राउन्ड पार्किङ हुनेछ। यहाँ अन्डरग्राउन्ड पार्किङ पनि एकदमै धेरै ठुलो छ। जति ठुलो माथि यो बिल्डिङ छ त्यो बिल्डिङको पुरै एरिया चाहिँ यो अन्डरग्राउन्ड पार्किङ छ। यहाँ चाहिँ अहिले एकदमै देख्न सक्नुहुन्छ यो अन्डरग्राउन्ड पार्किङ पनि यति ठुलो छ कि पुरै छोडिदिनुहोस्। यहाँ चाहिँ यो हेर्दाखेरि पनि एकदमै भित्र पुरै यो फिल्म सुटिङ गर्न मिल्ने खालको अन्डरग्राउन्ड पार्किङ छ। र यो जुन बिल्डिङ बनिरहेको छ यो बिल्डिङभित्र रहेको यो अन्डरग्राउन्ड हो। अन्डरग्राउन्ड यसलाई पार्किङ पनि भन्न सकिन्छ। र अर्को कुरा भनेको अन्डरग्राउन्डभित्र यहाँ चाहिँ धेरै गेमहरू चाहिँ गर्न सकिन्छ। र यहाँ चाहिँ यसो हेर्ने हो भने कता कता देखिन्छ यो हलिउड फिल्म सुटिङ गर्दाखेरि चाहिँ यस्तो यस्तो ठाउँ चाहिँ प्रयोग गरेर देखिन्छ कि फिल्ममा। कहिलेकाहीँ यो फिल्म सुटिङ गर्नका लागि पनि यो ठाउँ चाहिँ प्रयोग गर्न सक्ने जस्तो देखिन्छ। किन भन्दा ठुला ठुला फिल्महरू मुभीहरू सुटिङ गर्दाखेरि चाहिँ यस्तो चाहिँ संरचना चाहिन्छ जस्तो लाग्छ। किन भन्दाखेरि यहाँ हेर्नु त पुरै यति ठुलो यति विशाल छ यो भवनको भित्रपट्टि। हात्ती आयो भने त डर नै लाग्ला जस्तो। यो हेर्नु त यति ठुलो यति यहाँभित्र तपाईँको एकदमै सबै तारहरूका वायरहरू चाहिँ यहाँ सेट गरिएको छ। तार लिनका लागि चाहिँ यो विभिन्न ठाउँमा चाहिँ यसरी चाहिँ अन्डरग्राउन्डबाटै सम्पूर्ण यसको नेटवर्किङको काम चाहिँ यही भवनको अन्डरग्राउन्डबाट नै सेट गरिएको छ भने यहाँ अन्डरग्राउन्डभित्र पनि विभिन्न ठाउँमा चाहिँ सिसी क्यामेरा जडान गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ। अब यताउता सिसी क्यामेरा जडान गरिएको छ भने यहाँभित्र गेमहरू पनि विभिन्न गेमहरू चाहिँ गर्न सकिने खालको छ। किन भन्दाखेरि सानातिना गेमहरू चाहिँ अहिले विशेष गरिकन यो अर्को कुरा भनेको अन्डरग्राउन्डमा पार्किङ राखेर चाहिँ लिफ्ट जाँदाखेरि चाहिँ यसरी यहाँबाट चाहिँ जान सकिने रहेछ। यो लिफ्टभित्र छिरेर अघि जुन मैले तपाईँलाई देखाएको थिएँ भिआइपी भिभिआइपी बस्ने ठाउँ यो हो भनेर, त्यो ठाउँमा जानका लागि चाहिँ लिफ्ट मार्फत चाहिँ जानका लागि चाहिँ यहाँबाट चाहिँ माथि प्रवेश गर्न सकिने छ भने यतापट्टि चाहिँ यो यदि लिफ्ट प्रयोग नगर्न सक्ने चाहिँ यो ढोका चाहिँ ताला लगाएको रहेछ। यहाँबाट हिँडेर जानका लागि चाहिँ यो बाटो प्रयोग गर्न सकिनेछ। भित्री भागमा चाहिँ के के भइरहेको छ, के बनिरहेको छ म तपाईँलाई चाहिँ देखाउन गइरहेको छु। अब यो भिआइपी भिभिआइपी बिल्डिङभित्र चाहिँ कस्तो बनिरहेको छ यहाँ हेर्नुहोस्। यहाँ चाहिँ पुरै कर्णालीको यो ढुङ्गालाई प्रयोग गरिएको छ यहाँभित्र। र अर्को कुरा भनेको एकदम शीतल छ यहाँभित्र चाहिँ, शान्त पनि छ। अब दशौं राष्ट्रिय गेम हुँदाखेरि यो बिल्डिङभित्र आयो भने मजाले बस्न सकिन्छ। र अहिले पनि कामहरू चाहिँ भइरहेको देखिन्छ यहाँ, सानो तिनो कामहरू चाहिँ। ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
भिआइपी भिभिआइपी बस्ने चाहिँ यो ठाउँ यही हो। हेर्नुहोस्, अब भिआइपी भिभिआइपी मजाले यहाँनिर चाहिँ कुर्सीहरू टेबलहरू राखेर कफी खाँदै मजाले बस्नुका लागि चाहिँ यो भिआइपी भिभिआइपी बस्ने यति राम्रो सुन्दर हेर्नु त, यति व्यवस्थित छ यो चाहिँ। आहा, ल हेर्नुहोस् त, यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ पछाडिपट्टिको यो चाहिँ यो 6000 बस्ने दर्शक बस्ने यो प्याराफिट हो। यति राम्रो छ। अहिले भित्रको यो फुटबल ग्राउन्ड हो भने भिआइपी भिभिआइपी चिया कफी खाँदै यहाँ चाहिँ मजाले यसरी बसेर हेर्न मिल्ने ठाउँ चाहिँ यही हो, भिआइपी भिभिआइपी बस्ने। र म अरू पनि देखाउँछु तपाईँलाई। अब यो यहाँनिर विभिन्न गेस्टहरू आएर मजाले बस्ने, भिआइपी भिभिआइपी बस्ने र एकदमै राम्रो यति सुन्दर देखिरहेको छ अहिले। साँच्चै मुख्य भिआइपी अब कहाँ बस्नुहुन्छ त? राष्ट्रपति प्रधानमन्त्री आएपछि कहाँ बस्नुहुन्छ उहाँ, म देखाउन गइरहेको छु तपाईँलाई। अब राष्ट्रपति र प्रधानमन्त्री आइसकेपछि कुन ठाउँमा बस्ने त, मेन भिआइपी कहाँ बस्नुहुन्छ भनेर म चाहिँ तपाईँलाई देखाउन गइरहेको छु। अब यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै प्रधानमन्त्री या राष्ट्रपति भिआइपी भिभिआइपी आउनुभयो भने यो सिसाको छ नि यो घर, यहाँभित्र बस्नुहुन्छ राष्ट्रपति या प्रधानमन्त्री जो आउनुहुन्छ, एकदम मुख्य भिआइपी जो आउनुहुन्छ उहाँहरूको टिम चाहिँ भिआइपी र भिभिआइपीहरूको बस्ने चाहिँ यो जो अगाडिपट्टिको सिसा देख्नुहुन्छ त्यहाँ चाहिँ भिआइपी भिभिआइपी बस्नुहुन्छ भने अब यहाँ यतापट्टिको यो चाहिँ रातो कुर्सी जुन प्रदेशबाट प्रतिनिधित्व गरेर आउनुहुन्छ विशिष्ट अतिथिहरू यो रातो कुर्सीमा बस्नुहुन्छ भने यो हरियो कुर्सीमा चाहिँ जुन प्रदेशबाट प्रतिनिधित्व गर्दै खेलाडीहरू आउनुहुन्छ, खेलाडीहरू चाहिँ जसको समर्थनमा बस्नुहुन्छ यो हरियो कुर्सीहरूमा चाहिँ खेलाडीहरू बस्नुहुन्छ। र यतापट्टि यो तपाईँले देख्न सक्नुहुन्छ पुरै यो म एक राउन्ड चाहिँ म तपाईँलाई लगाउँछु यो तल फिल्डमा गएर पनि। यहाँ चाहिँ 6000 दर्शक बस्ने उतापट्टि र 4000 दर्शक बस्ने चाहिँ यतापट्टि गरेर टोटल 10,000 दर्शक बस्न मिल्ने खालको चाहिँ यो प्याराफिट निर्माण गरिएको छ। अब यति बेला चाहिँ म ठ्याक्कै यो भिआइपी भिभिआइपीको अगाडिपट्टिबाट मैले यो देखाइरहेको छु। भिआइपी भिभिआइपी बस्ने ठाउँ चाहिँ यो एरिया हो। यो ठाउँमा चाहिँ जुन यो सिसाको अगाडिपट्टि अलिकति फराकिलो भएर अगाडिपट्टि आएको छ, यो ठाउँमा चाहिँ भिआइपी भिभिआइपी बस्नका लागि पूर्ण रूपमा तयारी भइरहेको छ। र यहाँ भिआइपी भिभिआइपी आइसकेपछि दर्शकहरू 6000 दर्शकहरू यतापट्टि बस्नुहुन्छ भने 2000 दर्शकहरू माथिपट्टि र तलपट्टि 2000 गरेर भिआइपी भिभिआइपी गरेर टोटल 10,000 दर्शकहरू बस्न मिल्ने प्रणालीमा यो रङ्गशाला बनेको रहेछ। अब यहाँभित्र तपाईँले देख्न सक्नुहुन्छ, यहाँभित्र चाहिँ खेलाडीहरू आउने जाने यो अन्डर पहिलो तलामा भिआइपी भिभिआइपी बस्नुहुन्छ भने दोस्रो तलामा चाहिँ माथि दर्शकहरू बस्न सक्नुहुन्छ र यहाँबाट यो प्रवेश गर्ने गेट हो। र अर्को कुरा पनि म तपाईँलाई देखाइरहेको छु, यो कुर्सीहरू तपाईँले देख्न सक्नुहुन्छ, यत्रो यो चाहिँ यति बोल्ड यति राम्रो जो कि हेर्दा पनि आफै सुन्दर देखिने होइन। अब यो चाहिँ यहाँनिर चाहिँ यसरी चाहिँ खेलाडीहरू आउने जाने, जस्तो खेलाडीहरू कसको गेम कति बेला हो टाइम टेबलमा खेलाडीहरू यो आउने बाटो हो र एकतर्फको खेलाडी यताबाट आउनुहुन्छ भने अर्को साइडको खेलाडीहरू चाहिँ उताबाट फिल्डमा चाहिँ उहाँ चाहिँ प्रवेश गर्ने यो चाहिँ खेलाडीहरू आउने बाटो हो। र अब समग्र रूपमा तपाईँले हेर्दाखेरि चाहिँ यो आफैमा पनि एकदमै राम्रो। हेर्नुहोस् त, यो मैले देख्थेँ पहिला पहिला कहिलेकाहीँ टिभीमा हेर्न पाइन्थ्यो, यो चाहिँ रातो छ, यो चाहिँ पिच होला, यसमा चाहिँ चोटपटक लाग्छ होला भन्ने लाग्थ्यो, तर त्यो रहेनछ नि, यसमा चाहिँ रबर हुँदो रहेछ, जो कि खेलाडीहरू एकदम दौडिँदा दौडिँदा एकदमै अत्तालिएर त लड्ने या त धेरै उने गरेको देखिन्थ्यो, तर यो चाहिँ रबर रहेछ। अहिले पनि यस्तो टेक्दाखेरि चाहिँ लचक लचक हुँदो रहेछ। यहाँ रबर भएको हुनाले चाहिँ त्यस्तो दुर्घटना, त्यो ठुलो दुर्घटना हुने सम्भावना चाहिँ एकदमै कम हुँदो रहेछ। र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनिसकेपछि चाहिँ यतिसम्म देख्न पाउनु भनेको तपाईँ हामी सबैका लागि पनि खुसीको कुरा हो। र समग्र रूपमा अब यो माथिपट्टिको यो हेर्दाखेरि चाहिँ आफैमा पनि एकदमै बहुत बडो अचम्मको छ क्या। हेर्नुहोस् त, यति ठुलो यो अहिले कर्णालीमा सायद कर्णालीमा भन्दा पनि यो नेपालमै पनि यति ठुलो टस चाहिँ पहिलो भन्ने मैले देखिरहेको छु। किन भन्दाखेरि यहाँ हेर्नुहोस् त कति फलाम त्यहाँ प्रयोग भएको छ, कति मान्छे काम गर्दाखेरि कति अप्ठ्यारो ठाउँमा कसरी जोइन गर्नुभयो होला भन्ने कुरा चाहिँ आजभोलि चाहिँ अचम्म लागिरहेछ। पहिला अब हुँदाखेरि कस्तो बन्यो कस्तो बन्यो भन्ने थियो, तर अहिले यति ठुलो बनिसकेपछि चाहिँ आफैमा पनि एकदमै यो प्याराफिल्डले गर्दाखेरि नै के अरे सरी यो टसले गर्दाखेरि यति ठुलो टस चाहिँ कसरी निर्माण हुन्छ होला भन्ने थियो। तर मलेसियाबाट बाहिर विदेशबाट इन्जिनियरहरू प्राविधिकहरू आएर पनि यो चाहिँ जोइन गरेको देख्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र भिआइपी भिभिआइपी बस्ने 4000 दर्शक बस्न मिल्ने यो यतापट्टिको प्याराफिट मैले तपाईँलाई देखाइरहेको छु। यहाँभित्र चाहिँ यस्तो बनेको छ है। र माथिपट्टिको यो चाहिँ टस एकदमै ठुलो, एकदमै राम्रो र एकदम सुन्दर बनिरहेको छ। र यसै गरी यतापट्टि पनि तपाईँको यहाँ चाहिँ दर्शकहरू चाहिँ बस्न सक्ने यो हेर्न सक्नुहुन्छ कि कर्णाली सुर्खेत स्टेडियम लेखिएको छ। कर्णाली सुर्खेत स्टेडियम लेखिएको पुरै एरियामा चाहिँ यहाँ तपाईँले देखिराख्नु भएको होला, पुरै कुर्सीहरू छन्। प्रत्येक एउटा उसमा चाहिँ साइडमा एउटा एउटा शब्द सेतो अक्षर लेखेको एउटा शब्द छ। यहाँभित्र चाहिँ 10,000 दर्शक पुरै गरिकन 10,000 दर्शक चाहिँ बस्न मिल्नेछ। र यो 6,000 बस्ने यो एरिया तपाईँले हेर्नुभयो होला, एकदमै हेर्दाखेरि आनन्दले यति राम्रोसँग चारैतर्फबाट जुन यहाँ चाहिँ प्रमुख अतिथि आउनुहुन्छ या त भिआइपी भिभिआइपी आउनुहुन्छ, उहाँहरूलाई चारैतर्फबाट देखिने गरिकन चाहिँ यो भिआइपी भिभिआइपी बस्ने चाहिँ यो अगाडिपट्टिको सिस बनाइएको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। र माथिपट्टिको रातो हल देखिराख्नु भएको छ, रातो हल चाहिँ यो क्रिकेटको इन्डोर हो, अघि पनि मैले तपाईँलाई देखाएँ। अब हामी भिआइपी भिभिआइपी भित्र बस्ने ठाउँभित्र के के बनिरहेको छ त बिल्डिङभित्र, हामी त्यो देखाउन गइरहेका छौँ। अब हामी चाहिँ यो भिआइपी भिभिआइपी बस्ने यो बिल्डिङभित्र नै प्रवेश गरिरहेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर यो भिआइपी भिभिआइपी बस्ने यो रुमहरू हुन्। यस्तो खालको रुमहरू यहाँभित्र बनाइएको रहेछ। र यहाँ चाहिँ रेस्ट गर्ने भिआइपी भिभिआइपी आएपछि रेस्ट गर्ने रुमहरू पनि यसरी बनाइएका छन्। र यतापट्टि चाहिँ बाहिरपट्टि नै तपाईँको अब मेन भिआइपी बस्ने, भिआइपी र भिभिआइपी बस्ने चाहिँ यतापट्टिको यो हो भने यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ यो भिआइपी र भिभिआइपी आइसकेपछि चाहिँ यहाँभित्र आइसक्नुभयो भने उहाँहरूका लागि एट्याच बाथरुमको पनि यहाँ व्यवस्था गरिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एट्याच बाथरुम, यहाँनिर आएर तपाईँको ट्याक्कै यो धारामा पानी पनि आइसकेको रहेछ। अब त यो धारामा पानी यसरी आएर भिआइपी भिभिआइपी आइसकेपछि चाहिँ टक्क अब यहाँ चाहिँ यसरी गरेर अब यो स्याम्पू साबुन तातो चिसो पानी आउने पनि सबै कुराहरू बनिरहेको छ भने यहाँनिर चाहिँ भिआइपी भिभिआइपी आउनेका लागि चाहिँ यो वासरुम छ भने यतापट्टि पनि यो वासरुम नै राखिएको छ। लेडिज जेन्ट्स वासरुम रहेछ यहाँ चाहिँ। अब यहाँ पनि धारामा पानी आइसकेको छ र अब यहाँनिर आएर यहाँ सिसा पनि राखेर कुनै पनि कुरा चाहिँ बाँकी छैन है बनाउनु चाहिँ। भिभिआइपी भिभिआइपी आइसकेपछि बस्नलाई अहिले तपाईँले देखिसक्नुभयो के छ त त्यहाँभित्र भनेर। त्यहाँ अब यो विशेष गरेर म तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रधानमन्त्री या त राष्ट्रपति आइसकेपछि यहाँ बस्नुहुन्छ है। हेर्नुहोस्, उहाँहरू प्रधानमन्त्री राष्ट्रपति आइसकेपछि यसमा बस्नुहुन्छ मजाले। अब यहाँ अगाडिपट्टि आनन्दले बसेर चिया कफी खाँदै टेबलमा आनन्दले बसेर भिआइपी भिभिआइपी आइसकेपछि मजाले हेर्ने ठाउँ चाहिँ मेन मुख्य ठाउँ चाहिँ यही हो। यही ठाउँबाट हेर्दाखेरि चारैतर्फ हेर्नुभयो भने एकदम सुन्दर, एकदम राम्रो र एकदमै आकर्षक। भिआइपीलाई त चाहियो, तर भिआइपी बस्नका लागि पनि यति राम्रोसँग तयार भइदिएको छ। यतापट्टि यहाँ तपाईँले देख्नुहुन्छ यो सिसा हो, यो चाहिँ चारैतर्फबाट सबै दर्शकले भिआइपीलाई भिभिआइपीलाई देख्न पाउन् भनेर चाहिँ चारैतर्फबाट माथि पनि तपाईँको एकदम बाक्लो ठुलो साइजको चाहिँ सिसा प्रयोग गरिएको छ। यो चाहिँ भिआइपी भिभिआइपी बस्नका लागि यो चाहिँ मैले तपाईँलाई देखाएँ। यो सिसा छ आफैमा पनि एकदम राम्रो, यो चट्ट मजाले सबै दर्शकले चारैतर्फबाट देख्न मिल्ने खालको यो भिआइपी भिभिआइपीका लागि यो बनाएको चाहिँ मैले तपाईँलाई देखाएँ। चाहिँ यहाँ लिफ्ट चढेर चाहिँ सिधै यहाँ लिफ्ट पनि जडान हुँदैछ। यो लिफ्ट जडान भयो भने चाहिँ भिआइपी भिभिआइपी तल जुन मैले उत्तरको गेट तपाईँलाई देखाएको थिएँ त्यो गेटबाट अन्डरग्राउन्डमा पार्किङ गरेर अन्डरग्राउन्डबाटै यो लिफ्ट चढेर चाहिँ ट्याक्क भिआइपी भिभिआइपी चाहिँ यहाँ चाहिँ प्रवेश गर्न सक्नुहुन्छ र यो प्रवेशद्वार हो। र अर्को कुरा भनेको योभन्दा माथिल्लो फ्लाइटमा गइसकेपछि दर्शकहरू पनि खेलाडीहरू पनि माथिल्लो फ्लाइटमा गएर चाहिँ भिआइपी भिभिआइपी चाहिँ माथि बस्न सक्नुहुन्छ। र यतापट्टि यो हाम्रो मिडिया सेन्टर, मिडिया सेन्टरको पनि यतै अब यतापट्टि चाहिँ यो विभिन्न चिया कफीहरू बनाउने उहाँहरूले चाहिँ बाहिरपट्टि रहन्छ भने यतापट्टि अब भिभिआइपीका लागि यहाँबाट चाहिँ कफी चियाहरू त्यहाँ लिने र यहाँ यो ठाउँमा चाहिँ विभिन्न ठाउँमा टेबलहरू तयारी अवस्थामा रहन्छन् र टेबल कुर्सीहरू रहेर कफी खाँदै मजाले आनन्दले इन्जोय गर्दै यहाँबाट चाहिँ तपाईँको बाहिर गेम चाहिँ हेर्नका लागि चाहिँ यो ठाउँ तयार गरिएको छ। र यो अर्को कुरा भनेको जस्तो तपाईँहरू त्यहाँ भित्र बस्नेले भित्र बसेर मजाले खान सक्नुहुन्छ र भित्र नबस्ने 10 भिआइपी भिभिआइपीहरूले यहाँ बाहिर पनि टेबलहरू कुर्सीहरू रहन्छन् र एकदमै बिहान पखको यो घाम ताप्दै मजाले गेम हेर्न पनि सकिन्छ। र यतापट्टिको यो आफैमा पनि साह्रै राम्रो देखिन्छ र यो सिन मैले तपाईँलाई देखाएको छु, तपाईँलाई के कस्तो लाग्छ तपाईँले आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नु होला। र अर्को भनेको यो सिसाले गर्दाखेरि पनि एकदमै यो बिल्डिङ चाहिँ कर्णालीमा एकदमै राम्रो र पहिलो बिल्डिङ चाहिँ बनेको छ। यहाँभित्र तपाईँहरूले छिट्टै नै हेर्न पाउनुहुन्छ। दशौं राष्ट्रिय खेल हुँदा बित्तिकै तपाईँ भित्र आएर कुन ठाउँमा के के बनेको रहेछ, कसरी बनेको रहेछ भनेर सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। भिआइपी भिभिआइपी चाहिँ लिफ्टबाट माथि आइसकेपछि यदि हामीले भिआइपी भिभिआइपीको अन्तर्वार्ता लिन चाह्यौँ भने चाहिँ हामी यो मिडिया सेन्टरमा छिर्छौँ। मिडिया सेन्टरमा यहाँ आइसकेपछि चाहिँ यहाँनिर हाम्रो क्यामेराहरू सबै टेबलहरू चाहिँ यहाँ रेडी रहन्छ। यहाँनिर टेबल र नेट इन्टरनेट सम्पूर्ण सुविधासहितको यहाँनिर यो मिडिया सेन्टर यहाँ बस्छ र त्यसपछि यसको कन्ट्रोल रुम चाहिँ यहाँ हुन्छ। यहाँ अन्तर्वार्ता लिइसकेपछि यतापट्टि चाहिँ यो कन्ट्रोल रुम हो। यहाँनिर चाहिँ कन्ट्रोल रुम रहन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यो चाहिँ मिडिया सेन्टरका लागि बनाइएको हो। यहाँनिर कन्ट्रोल रुम रहन्छ भने बाहिर सबै पत्रकार साथीहरू चाहिँ मजाले बाहिर बसेर दशौं राष्ट्रिय खेलकुद या त विभिन्न बेला भइरहेका खेलकुदका विषयमा चाहिँ हामीले रिपोर्टिङ गर्नका लागि यो मिडिया सेन्टरका लागि बनाएको यो चाहिँ जो कि एकदम विशिष्ट अतिथि आएपछि सिङ्गल रुममा बस्दाखेरि चाहिँ बनाएको रुम छ। यो एकदमै आनन्दले बस्न मिल्ने, हेर्नु त आहा कति राम्रो बनेको रहेछ। यो चाहिँ एकदमै हेर्दाखेरि पनि धेरै राम्रो देखिने, मजाले आफू बस्न मिल्ने खालको भिभिआइपी बस्नका लागि चाहिँ एकदम स्ट्यान्डर्ड आधुनिक खालको चाहिँ यो भवन चाहिँ यहाँ बनिसकेको छ। अब हामी चाहिँ यसभन्दा पछि बाहिर निस्किन्छौँ र एउटा म तपाईँलाई महत्त्वपूर्ण कुरा जानकारी गराउँछु। र जुन दशौं राष्ट्रिय खेलकुद हुँदा होस् या कुनै पनि खेलकुद हुँदाखेरि सक्नु भएको छ, यो नेपालको झन्डाभन्दा ठ्याक्कै अगाडिपट्टि सेतो यो लाइट आकारमा चाहिँ देखिएको यो चाहिँ ओलम्पिक टर्च भन्छ यसलाई चाहिँ ओलम्पिक टर्च, जुन कि ओलम्पिक टर्च कुन बेला बालिन्छ भन्दाखेरि कुनै पनि गेम सुरुवात, ओलम्पिक गेमहरू सुरुवात गरिसकेपछि समापनसम्म चाहिँ निरन्तर बल्ने त्यो ओलम्पिक टर्च भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ त्यहाँनिर छ, त्यो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गेम सुरुवात भयो भने सुरुवातदेखि अन्तिमसम्म मजाले त्यसको अन्डरग्राउन्डमा चाहिँ ग्यासका सिलिन्डरहरू राखिएको हुन्छ, त्यो चाहिँ एकदमै सुरुवातदेखि अन्तिमसम्म बल्ने ओलम्पिक टर्च चाहिँ त्यहाँ त्यो ठाउँमा राखिएको छ। म तपाईँलाई जानकारी गराएँ।